ल म चाहिँ यहाँ सालमन माछाको टाउको काट्दैछु कामबाट आएर। आज तिहार, अब तिहारमा के खाने त भन्दाखेरि साथीहरू म चाहिँ माछा सालमनको टाउको होइन, यो बोक्रो पनि फरफर गरेर फाल्नुपर्छ होला, के गर्ने, यस्तै छ है, यस्तै छ। यो फालेन भने फेरि काँडा उम्रेला। के हो, जाला जस्तो छैन त। माछा केलाउँदैछु माछा टाउको, मेरो फेभरेट माछाको टाउको मेरिनेट गर्छु चट्ट लाएर। यो बोक्रा चाहिँ यसरी तास्नु पर्यो, होइन भने त फेरि गाह्रो हुन्छ। माछाको टाउको साथीहरू यत्रो बडे मान्छे, आमै यत्रो बडे मान्छे। अब म चाहिँ नुहाएको पनि छुइनँ। अब खाना आज हाम्रो घरमा दसैँ तिहार भएर सबै भान्सा प्याक रहेछ। अनि म चाहिँ यहाँ मेरो रुममा लिएर केलाउँदैछु क्या, यस्तै छ है। ओइ के हो यो, यो बोक्रा केलाउनु पऱ्यो नि त। ए फेरि भरे यो चाहिँ गएन भने गाह्रो हुन्छ है यो बोक्रा। ल एकचोटि यसलाई यसरी काट्नु पऱ्यो नि त। ए ल है त, कस्तो हुन्छ, खुर्किँदैछु। खुर्किनु पऱ्यो, कस्तो यो चिप्लिन्छ है। बोक्रा फाल्नु पऱ्यो नि त कानतिरको। ल साथीहरू, आज चाहिँ म सालमनको टाउको खान लागेको है यसरी। अब भरे खाने बेला भेट्छु है त।
पाक्दैछ है माछा, अघि केलाएँ।
माछा फ्राई हुँदैछ, यहाँ पनि आधी बाँकी छ। यहाँ टमाटर काटेर रेडी गरेँ, प्याज काटेर रेडी गरेँ। अब आयो पालो धनियाँको। यता हरियो खुर्सानी काटेर रेडी पारेको छु। अब कुकिङ हुँदैछ।